यसरी हाम्रो यो हाइवेको डिभाइडरको छेउैभरि हाम्रो श्रमदाताहरू टन्नै हुनुहुन्छ यहाँनिर। ठिक्क 9 बजेपछि सकिएको छ त्यो काम। त्यो काम सकिएपछि अहिले
केटाकेटी युवा युवतीलाई पनि यो दुई प्रकारको क्युब लगाएर ऊ डेटिङमा जाँदैन, होइन?
डाइरेक्ट सेटिङ होइन।
होइन, भरे भेटारमा त्यो टी सर्टलाई रङ्गालो हालेर बसिरहेको भान्जी हाम्रो छोराछोरी नै भए पनि बेइज्जत भयो नि त टी सर्टको, भएन?
साथीहरू, आज बिहान बिहानै म यहाँनिर धरान तिनकुने यो प्रवेश गेटदेखि अलिकति तलतिर यो चारकोसे जङ्गल छेउको लाइनमा, यो हाइवे लाइनमा हामी आज फुल रोप्नेछौँ साथीहरू, भव्य र सभ्य तरिकाले। यस्तो छ यहाँको अवस्था अहिले। यतातिर धेरै राम्रो रहेछ यो मासतिर। अहिले यहाँ तलतिर चाहिँ पुरै झार जङ्गल भएको रहेछ यो डिभाइडरमा। यस्तो छ है। आज चाहिँ हामी दरो यहाँनिर झार केलाउँछौँ, उखाल्छौँ, फुल रोप्छौँ, गोडमेल गर्छौँ। यस्तो छ यहाँनिर। अघि आइसक्नु भएको रहेछ श्रमदाताहरू सबैजना। हामी यहाँनिर यो विश्वकर्मा मन्दिर ठ्याक्कै तल्लोपट्टि यहाँनिर ठुलो भव्यताको साथ हाम्रो यहाँनिर फुल रोप्ने गोडमेल गर्ने काम भइरहेछ। यही हो फुल, सयपत्रीको फुल रोप्दैछौँ हामी। यो सयपत्री भन्दा पनि सबैजना गर्दैछौँ हामी धमाधम। गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ। ओ सर, कैलाश सर। साथीहरू, हाम्रो प्रसाद सरले यहाँनिर झार मजाले काट्नु हुँदैछ मेसिनबाट।
तलसम्म आज गोडिराख्नुपर्छ, फेरि भोलि पर्सि सयपत्री पनि रोप्नु। गोड्न चाहिँ अस्थायी हो।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
यसरी हाम्रो यो हाइवेको डिभाइडरको छेउैभरि हाम्रो श्रमदाताहरू टन्नै हुनुहुन्छ यहाँनिर आज फुल रोप्दै, कोही सरसफाइ गर्दै, यसरी टन्नै छ है साथीहरू श्रमदानमा।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
यसरी साथीहरू हामीले यो रोडको बिच भागको डिभाइडरमा यसरी फुल रोपेको छौँ आज। यसरी टन्नै
देश बचाउने,
यसरी यस्तो यस्तो छ। अनि यो छेउको झारहरू यसरी हामीले मिलाइदिएको छौँ।
देश बनाउने।
यसरी साह्रै राम्रो तरिकाले भइरहेछ यहाँनिर। मर्निङ,
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
नमस्ते।
श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
अगाडि बढ है, अगाडि।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो।
मेरो उयो गैँती देऊ त।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ल दुईजनाको सम्झाउने बिर्साउने है, फुल जागेको हुनु पर्यो, दामी हुनु पर्यो।
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो।
के हो सर अनि आमा दाजु मर्निङ है, बहिनी मर्निङ।
श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
म चाहिँ साथीहरू यसरी हामी अहिले बिहान 5, 5:30 बजेदेखि यहाँनिर फुल रोप्ने काम, यहाँनिर झार गोडमेल गर्ने काम, झारहरू उखाल्ने काम थियो। त्यो गरे पश्चात अहिले हाम्रो ठिक्क 9 बजेपछि सकिएको छ त्यो काम। त्यो काम सकिएपछि अहिलेको अवस्था हेर्नु होला, अघि कस्तो घारी जङ्गल थियो, अहिले यस्तो सफा भएको छ कि चिटिक्क परेको देखिरहेछ साथीहरू। यस्तो छ है,
डेटिङ जाने उमेर त हाम्रो छैन, होइन? छ त? छैन। तर पनि झुक्किएर भएको डेटिङ गयो भने यो लगाइन्छ? लगाइँदैन। रक्सी भट्टीमा जाँदैनौँ त्यो लगाएर, होइन? जुवा तास खेल्न बस्दैन यो लगाएर। अर्को कोही कन्ने केटाकेटी पनि यहाँ हुनुहुन्छ कि, त्यसले गर्दा भनेको है, हामी बुढो मान्छे के को डेटिङ जान्छ कि होइन? कन्ने केटाकेटी युवा युवतीलाई पनि यो दिइपठाएपछि त्यो लगाएर ऊ डेटिङमा जाँदैन, होइन?
होइन?
होइन? भरे भेटारमा त्यो टी सर्टलाई रन्जालो हालेर बसिरहेको भान्जा भान्जी हाम्रो छोराछोरी नै भए पनि बेइज्जत भयो नि त टी सर्टको, होइन? हुन्छ, माया गर्नु फेरि पाप चाहिँ होइन है, अपराध पनि होइन। तर भन्नुको मतलब यो टी सर्ट कतिखेर लगाउने भन्ने कुरा हो। हाम्रो सामूहिक कार्यक्रमहरूमा तपाईँ लाएर आउन सक्नुहुन्छ, श्रमदानको कार्यक्रममा लाउन आउन सक्नुहुन्छ, बैठक सभाहरू हाम्रो भयो भने त्यसमा लगाएर आउन सक्नुहुन्छ। यो श्रमदाताले उहाँहरूलाई, नयाँ श्रमदाताहरूलाई धन्यवाद भनिदिउँ त एकचोटि सबैजनाले। जय श्रमदान पनि भनिदिउँ त हो उहाँहरू सबैजनालाई है। यो जोसका साथ हामी देशलाई बनाउँछौँ, यो देशका साथ हामी देशलाई सजाउँछौँ, श्रृङ्गार्छौँ है। हामी सबै मिलेर यो देशलाई उन्नतिको होइन त्यो शिखरमा पुर्याउनुपर्छ। त्यसको अभियान हामीले सुरु गरेका छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो फुल रोपन कार्यक्रम यहीँ समापन भएको छ। अब हामी बिस्तारै बिस्तारै जान्छौँ। गाडी नहुनेहरूलाई हाम्रो नगरको हायसले पुर्याइदिन्छ है। बाइकहरू हुनेहरू जान्छौँ। यहाँ फेरि हिँड्दाखेरि यत्तिकै हिँड्दैनौँ, अगाडि पछाडि हेरिरहन्छौँ। मैले अघि भने प्रकृतिले हामीलाई दुईटा आँखा दिएको छ, त्यो दुईटा आँखा प्रयोग गर्नुपर्छ। प्रकृतिले हामीलाई दुईटा हात दिएको छ, त्यो दुईटा हात प्रयोग गर्नुपर्छ। प्रकृतिले हामीलाई जे दिएको छ त्यो प्रयोग गर्छ। हामी आफ्नो आँखाले आफ्नो हेर्ने हो, होइन? कोही त यसो गरेर बाटो काटिरहेको हुन्छ, पछाडिबाट आएर मातेर आइरहेको हुन्छ कि पछाडि फेरि, होइन? आइरहेको हुन्छ, यस्तो गइरहेको हुन्छ, अनि ड्याममा ठोकिन्छ है, अनि रगतै रगत है, अङ्गभङ्ग, मृत्यु, होइन? त्यस्तो गर्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु र मिडिया मार्फत म सम्पूर्ण चालक जीवहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हतार नगरौँ, होइन? 5 मिनट छिटो के अरे भानुचोक पुगेर हुनेवाला केही छैन, तर हतार गर्दा 5 मिनट के अरे छिटो पुग्नु खोज्दा बाटोमा एक्सिडेन्ट भयो भने 5 वर्ष त्यसले चाहिँ तपाईँको उ गर्न सक्छ, ज्यानै पनि जान सक्छ। त्यसले गर्दाखेरि हतार गरेर कसैले पनि नकुदाउँ, हामीले पनि, सार्वजनिक सवारी चालकहरूले पनि। म त्यो पनि भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्, शुभ दिन, नमस्कार, जय धरान।
जय धरान।
ल, thank you.